अहिलेको सरकारको तपाईँहरूले देखिराख्नु भएको छ, युवाको जोस छ, युवाहरू छन्, सबै युवा छन्, जोस छ, अनुभव छैन, विज्ञता छैन, त्यसले कतातिर लाने हो थाहा हुँदैन। सबै चिजको सम्मिश्रण आवश्यक छ। त्यही भएको हुनाले हामी सिनियर सिटिजन सबैको विज्ञताको पनि प्रयोग गर्नुपर्छ र अनुभवको पनि प्रयोग गर्नुपर्छ। जब यो अनुभव, जोस, जाँगर सबै मिल्छ तब मात्रै यो देश समृद्ध हुन्छ। त्यतातिर उज्यालो नेपाल पार्टीको हाम्रो संरचना, हाम्रो टिम, हाम्रो चाहिँ जति पनि हाम्रो पार्टीमा आबद्ध साथीहरू सबै क्षेत्रको साथीहरू हुनुहुन्छ। यही पार्टीले अब उज्यालो नेपाल पार्टीले यो देशको समृद्धि, यो देश बनाउनेछ। यो देश बनाउनलाई हामी लाग्नेछौँ। र अबको विकल्प, नयाँको विकल्प भनेको नयाँ नै हो। मैले बारम्बार भनिरहेको छु, यो हामीले यो चुनाव हारेको होइन, चुनावले हामीलाई अनुभव सिकाएको छ। चुनाव हामीले जितेर पनि एउटा कुनामा अघि उहाँले भनिसक्नुभयो, एउटा कुनामा एकजनाले चाहिँ माइक गएर 3 मिनट 4 मिनट बोल्थ्यो होला, तर हामीले अब सडकमा आएर सबै जनतालाई एकताबद्ध बनाएर लाने हामीले हैसियत राखेका छौँ। संसदमा भएका चाहिँ पार्टीहरूले आज जनताको कुरा बोलेको छैन। कुन पार्टीले के गाली गर्यो, कसलाई के गाली गर्यो त्यो मात्रै सीमित छन्। इगो चाहिँ पोख्ने ठाउँ मात्रै भएको छ। संसद अहिले इगो पोख्ने ठाउँ भएको छ। कसले के बोल्यो त्यसको विरुद्धमा बोल्ने त्यो एजेन्डाको चाहिँ छलफल भएको छ। त्यहाँ देशलाई समृद्ध बनाउने विषयमा छलफल भएको छ। त्यहाँ चाहिँ यो जनताको आधारभूत विषयहरू जुन किसिमले जनतालाई मर्का परेको छ, भ्याट लगाएको छ, विद्युतमा ट्याक्स लगाएको छ, तल्लो वर्गसम्म राइट सेयरिङमा ट्याक्स लगाएको छ, तलसम्म महँगी बढेको छ, अहिले एक बोराको चामलमा 600-700 रुपियाँ बढेको छ। यो सबै चिज चाहिँ त्यो बोलेको छ। यहाँ संसदमा केही आवाज सुनिन्छ, त्यो आवाज नसुनेपछि उज्यालो नेपाल पार्टीले सडकबाट उठाउँछौँ भनेर हामी अगाडि आएको। यो सडकबाट उठ्छ र हामीले अब जनताको चाहिँ समस्यालाई लिएर हामी अगाडि बढ्छौँ। हिजो हामी एक सिटै नआए पनि जनताले सबभन्दा माया गर्ने पार्टी चाहिँ एक सिट नभएको पार्टी उज्यालो नेपाल पार्टी। अहिले सबभन्दा बढी जनताले नेपाल अधिराज्यभरि सर्वे गर्नुभयो भने सबभन्दा बढी माया गर्ने पार्टी, जनताले विश्वास गर्ने पार्टी कुन हो भनेर सर्वे गर्यो भने उज्यालो नेपाल पार्टी आउँछ। त्यो किन आयो? त्यो किन आयो भने हामीले उज्यालो नेपाल पार्टीले हिजो गरेका काम र आज जुन किसिमले चाहिँ जनताका समस्या उठाएर हिँडेका छौँ र हामी निरन्तर लागिरहेका छौँ। मैले सधैँ भन्ने गरेको छु, जिराफले आफ्नो बच्चालाई के खान्छ रे, जन्मिनासाथ के खान्छ, त्यो के खानेको त्यो गाली गरेर अथवा त्यसलाई रिसाएर हानेको होइन, त्यसलाई उठ भनेको हो। तुरुन्तै उठ, एक घन्टाभित्र उठेर चाहिँ कुद्नुपर्छ भनेको हो। हामीलाई पनि एकचोटि, तर त्यसपछि के गर्छ, माया गर्छ, आमाले माया गर्छन् अनि भाग उठ्न थाल्छ। अनि त्यसपछि चाहिँ जङ्गली जनावरहरूको चाहिँ आक्रमणबाट बच्न सक्छ। त्यो आमाले माया गरेको हो। नेपाली जनताले उज्यालो नेपाल पार्टीले माया गरेर एकचोटि तपाईँ चाहिँ हामीलाई के खानेको छ, हामी जुरुक्क उठेका छौँ, अब कुद्न सुरु गरेका छौँ। अर्को पटक उज्यालो नेपाल पार्टीलाई चिम चिम चिममय बनाउनेछ र त्यो भएको हुनाले त्यसमा ढुक्क भएर अगाडि बढ्नुहोस्। अब अरू पार्टीहरू धेरै कुरा गर्छन्, हामी मिल्दैछौँ, यो गर्छौँ, पुरानो पार्टीहरू अब ठुलो हुन्छ, अब नयाँले गर्न सकेन, पुरानै पार्टी आउँछ, अब पुरानो पार्टी नयाँ त सिद्धिहाल्यो भन्छन्। अब जनताले त्यही पुरानो पार्टीलाई नयाँले काम गरेन भनेर त्यही पुरानो पार्टीलाई विश्वास गर्नेवाला छैन र यो सपनामा नलाग्नुहोस्। अब त्यो पुरानो पार्टीका राम्रा साथीहरू सबै उज्यालो नेपाल पार्टीले अब एकचोटि उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्नुपर्छ र नेतृत्व गर्नको लागि तपाईँ एकताबद्ध भएर अगाडि आउनुहोस् र तपाईँहरूले अब यो पार्टीलाई, यो पार्टीको नेतृत्व र यो पार्टीमा एउटा टिम बनाएर, एउटा चाहिँ सशक्त टिम बनाएर अगाडि बढौँ।
र यही पार्टीले यो देशको समृद्ध, यो देशलाई सामाजिक न्याय, सुशासन कायम गर्ने र समृद्धि बनाउने काम यही पार्टीले गर्नेछ भन्ने यहाँहरूलाई विश्वास पनि व्यक्त गर्दै मैले अलिकति बढी समय लिएँ र आजको यो चाहिँ कमिटी गठन गरेर तपाईँहरूले उमाकुण्ड गाउँपालिकालाई सशक्त रूपमा अगाडि बढाउनुहोला र बर्खापछिको एउटा कार्यक्रम गरेर म पनि 2-4 दिन त्यहाँ घुम्न आउनेछु र यति भन्दै यहाँहरूबाट बिदा पनि हुन्छु। धन्यवाद।